दर्शकबिन यतातिर कुरा गर्ने भने सावित्रा साम्बा भन्ने बित्तिकै हरेक नेपालीको मनमुटुमा बस्न सफल एक खेलाडी हुन्। नेपाली जहाँ जहाँ छन् सावित्री साम्बा त्यहाँ त्यहाँ चम्किरहेको हुन्छ हरेक नेपालीको मनमुटुमा। र नेपालमा मात्रै नभएर हरेक संसारभर सावित्री साम्बा भनेको चिनिएका एक सशक्त नेपाली महिला खेलाडी हुन्। र सावित्री साम्बा बिना हाम्रो नेपालको राष्ट्रिय टिम एकदमै अपुरो छ भन्दा पनि फरक पर्दैन। सावित्रा साम्बाले धेरै खेलहरू खेलिसकेका छन्। सावित्री साम्बा नेपालका राष्ट्रिय खेलाडी हुन्। उनी विदेशी लिगबाट अहिले खेल खेलिरहेकी छिन् र उनी भने अहिले युरोपमा खेल खेल्ने पहिलो नेपाली खेलाडी पनि बनेकी छिन्। उनले धेरै गेमहरू खेले। नेपालबाट उनी एपिएफ क्लबमा खेल खेल्ने गर्दछिन् भने धेरै विदेशी लिगहरू चाहिँ खेलिसकेका छन्। यतातिर कुरो गर्ने भने इन्डियामा रहेर उनले धेरै साल खेल खेलिन् र उनी इन्डियामा सर्वोत्कृष्ट गोल गर्ने खेलाडी पनि बनेकी थिइन् र उनले एउटै लिगमा चाहिँ 35 गोलसम्म गरेको पनि थियो। यतातिर कुरो गर्ने भने उनले इन्डियन लिग खेलिन्, त्यसपछि मालदिप्स लिग खेलिन्, त्यसपछि अन्तमा भने उनले इजरायलको क्लबबाट खेल खेलेकी थिइन्। त्यस पश्चात भने उनी युरोपतिर हाने र अन्ततः युरोपको फ्रान्समा उनले चाहिँ खेल्ने मौका पनि पाइन् र फ्रान्सको गुनग्याम भन्ने क्लबमा आबद्ध भएर उनले फ्रान्सेली लिग पनि खेल्ने मौका पाइन् र त्यो सँगै उनी चाहिँ पहिलो नेपाली युरोपेली लिग यानि कि युरोपमा खेल्ने खेलाडी बनेकी थिइन्। यतातिर कुरा गरौँ भने हालसालै भइरहेको जुन फ्रान्सेली लिगमा नेपाली चेली यानि कि हाम्रो सावित्री साम्बाको क्लब चाहिँ अब भने बाहिरिएको छ, यानि कि यो लिगबाट चाहिँ बाहिरिसकेको छ। किनभने उनको टिमले जम्मा 22 खेल खेल्दाखेरि अन्ततः उनको टिमले केवल 3 खेल मात्रै जितेको छ र 19 खेल भने टोटली हारेको छ। र सावित्रा साम्बाको योगदानको कुरा गर्नु भने सावित्री साम्बाले यो खेलमा 3 गोल पनि गरेकी छिन्, तर पनि उनको 3 गोल पर्याप्त भएन र अन्ततः लगभग अब उनको टिम भने बाहिरिसकेको छ। यो सँगै यहाँनिर दर्शकको चाहिँ धेरै कुरा चाहिँ अहिले के आइरहेको छ भने अब सावित्री साम्बाको टिम युरोपियन लिगबाट बाहिरियो, यो सँगै अब सावित्रा साम्बा पनि युरोपियन लिग यानि कि युरोपियन क्लबबाट चाहिँ बाहिरिने भयो र अब सावित्री साम्बाको क्लब अब सकिएपछि अब खेल उनले खेल्न पाउँदैनन्, त्यसपछि अब उनी चाहिँ त्यो टिमबाट चाहिँ बाहिरिने छन् र युरोपबाट पनि अब ऊ फिर्ता हुनेछ आदि इत्यादि कुराहरू चाहिँ धेरै नै दर्शकले चाहिँ गरिरहेको छ कि अब युरोपमै फेरि खेल्छन् कि अब उनको टिमले खेल्न नपाउने भएपछि के हुन्छ भन्ने कुराहरू चाहिँ धेरै नै सावित्री साम्बाको फ्यान फलोवर्सले चाहिँ यसको लागि चाहिँ जानकारी लिन खोज्दै हुनुहुन्छ र यो चिन्ताको विषय पनि एउटा बनिरहेको छ। आखिर के यो सावित्री साम्बाको टिम लिगबाट बाहिरिने बित्तिकै सावित्रा साम्बा चाहिँ आउट भइसके त अब यानि कि युरोपियन लिग क्लबबाट चाहिँ अब फर्किने भए त भन्ने कुरा चाहिँ के रहेछ त, यसको पुरा जानकारी चाहिँ मैले तपाईँहरूलाई दिन गइरहेको छु है त। दर्शकबिन यतातिर कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बा सम्मिलित अभन गुनग्याम डिभिजन 1 फेमिनाइनमा रेलिगेसनमा परेको छ। साम्बा 2080 माघ फ्रान्सको शीर्ष डिभिजन लिग क्लब आभन गुनग्याममा अनुबन्धित भएकी थिइन्। दुई सिजन खेल्दा उनको क्लब अघिल्लो संस्करण 22 खेलबाट 16 अङ्क जोड्दै टिमको 12मा सम्मानित लिगमा 10औं स्थानमा रहेका रेलिगेसनबाट जोगिएको थियो। यसपल्ट भने आभन गुनग्याम 3 खेल अगावै रेलिगेसनमा परेको हो। आभन गुनग्यामले लिगमा एक खेल खेल्न बाँकी छ, तर आभन गुनग्यामले 6 अङ्कसहित पुच्छारमा छ। आभन गुनग्याम भन्दा अगाडि 14 अङ्कसहित आरा स्टकबर रहेको छ। साम्बाले आभन गुनग्यामको जर्सीमा यस सिजनमा 3 गोल गरेकी थिइन्। यसमा पेरिस सेन्ट जर्मेन PSG विरुद्ध 2 गोल पनि समावेश थियो, तर उनको उक्त गोलले क्लबलाई शीर्ष डिभिजनमा टिकाइराख्न सकेनन्। अब भने सावित्री साम्बाको टिम यानि कि आवान गुनग्यामले लिगको अन्तिम खेल सेन्ट एटिएनसँग चाहिँ आगामी बुधबार खेल्नेछ। तर पनि यो सावित्री साम्बाको टिमले खेल जिते पनि कुनै पनि यसको भने अर्थ लाग्ने छैन। यो सँगै सावित्रा साम्बाको चाहिँ टिम यो लिगको खेलबाट बाहिरिसकेको छ भनेर चाहिँ बुझ्न सकिन्छ। तर पनि साथीहरू यो न्युजमा कुनै पनि त्यस्तो यहाँनिर साम्बाको बारेमा लेखिएको छैन कि सावित्री साम्बाको चाहिँ अब टिम आउट भयो, यो सँगै अब उनी पनि यो उनको क्लबबाट चाहिँ बिदाई लिने अथवा बाहिरिने भन्ने यहाँनिर कुनै पनि न्युज छैन।
सावित्री साम्बाले आफ्नो एक वर्षको करार यानि कि सम्झौता पुरा गरेर फेरि दोस्रो लिगको लागि चाहिँ उनको सम्झौता थियो र अब सम्भवतः उनले सम्झौता रिन्यू गर्छ या के उन कुनै अर्को टिममा या त फेरि अनुबन्धित हुन्छन्, यसको विषयमा कुनै पनि अफिसियल कुरा भने आएको छैन। जसले गर्दाखेरि चाहिँ यो तपाईँहरूले नसम्झिनु कि सावित्री साम्बाको टिम अब बाहिरियो यानि कि लिगबाट आउट भयो र साम्बा पनि अब क्लबबाट चाहिँ बाहिरिनेछ र युरोपेली लिग क्लबबाट चाहिँ अब नेपाल फर्किनेछन् भन्ने खालको कुराहरू चाहिँ यो चाहिँ नसम्झिनु होला। उनी अहिले पनि युरोप लिग क्लबमै आबद्ध छिन् र सम्भवतः उनको टिम यो लिगमा आउट भइसके पनि उनको टिमले फेरि पनि अर्को लिगको लागि चाहिँ अनुबन्धित गर्ने हो या के हो त्यो भने अफिसियल कुरा आएपछि मात्रै
हामी सबैले थाहा पाउनेछौँ।
तर जे होस्, सावित्री साम्बालाई हामीले सबैले उनको करियरमा अझै उत्तरोत्तर प्रगतिको कामना होस् भनेर चाहिँ हामी सबैले पूर्ण अग्रिम रूपमा शुभकामना दिउँ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।